अनि यत्रो चाहिँ नै हाम्रो मान्यज्यू हर्क साम्पाङले यत्रो अभियान चलाइराख्नु भएको छ, हामी किन नजोडिने त?
आहा।
यसमा हाम्रो उपस्थितिले पनि अब नेपाली जनतालाई प्रोत्साहन हुन्छ भने हामी जानुपर्छ भनेर अनि सल्लाह गऱ्यौँ।
हजुर। हजुर।
हाम्रो ठुलै टिम छ।
हजुर।
बरु यस्तै गाउँघरमै हाम्रो लोकल यहाँको स्थानीय जनतालाई सहयोग, सेवा र टेवा पुग्ने खालको यस्तो खालको पुलहरू बनोस्, सडक बनोस्, खानेपानी योजनाहरू बनोस् यहाँ।
धरानको माननीयज्यूले यता हाम्रो ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 लाई सम्झिएकोमा यस्तो साथ सहयोग दिएकोमा धेरै खुसी छ, धेरै खुसी लागेको छ।
आहा। हजुर। हजुर।
गफ लगाउने, ठगी कसरी खाने, अर्कालाई कसरी छलेर आफ्नो दुन्नु मात्र कसरी सोझाउने भन्ने भयो, अनि पैसा मात्र कसरी कमाउने भन्ने मात्रै भयो।
हजुर। आहा। हुँदैन।
तर यहाँ मान्छेहरू त्यही त आलोचना गर्ने, बस्ने, कुरा काट्ने, अर्काको आलोचना गरेर समय बिताउनेहरू मात्रै छ।
आहा।
कामको लागि सहयोग सपोर्ट गर्ने मान्छेहरू छैन, नेगेटिभ कुरा गर्ने धेरै छन् होइन।
अनि यहाँ सिस्नुले अलिअलि
यसो हिर्काउने, त्यो चाहिँ किन गरिएको त्यसो?
हिर्काउने, सिस्नोले हिर्कायो भने यस्तो जस्तै सर्प त्यस्तोहरूले काट्दैन, रोग पनि लाग्दैन भन्ने, विष लाग्दैन।
अँ, विष लाग्दैन भन्ने? ए ल ल, नमस्कार है हजुर, नमस्कार। ओहो, ल स्वागत छ है त तपाईँहरूलाई।
हेर्नलाई आएका छौँ।
कहाँबाट आइपुग्नुभयो?
म चाहिँ ब्यासी सौगा दार्चुलाको जिल्ला अध्यक्ष।
हजुर।
अनि हाम्रो टोलीमा यो हाम्रो राष्ट्रिय आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको राष्ट्रिय उपाध्यक्षजी र हाम्रो जनजाति आयोगको
आदिवासी जनजाति आयोगका मान्य सदस्य समेत उपस्थित
हजुर, को आउनु भएको छ?
सुरबहादुर, हाम्रो
हुनुभएको छ।
हजुर।
अहिले यता लाग्नुभएको छ।
सुरबहादुर गुरुङ
ए ल, तपाईँ चाहिँ ब्यासी सौका समाजको जिल्ला अध्यक्ष।
जिल्ला अध्यक्ष।
आहा, ल खुसी लाग्यो। हामीले स्वागत गऱ्यौँ भनेको त लाज पो पऱ्यो अहिले त।
हामीले स्वागत
ल त हाम्रो दिवस दाई पनि आइपुग्नु, दाजु स्वागत छ है त।
हामीले उहाँहरूलाई यहाँसम्म ल्याएर,
दाजु ल,
होइन, यहाँ त कोही
हामीले
हजुर
भेटिएन कि है, त्यही भएर। अनि
केन्द्रका टोली यहाँसम्म ल्याएर हामीले उहाँलाई
हजुर, ल धन्यवाद। किराँत र याको पूर्व अध्यक्ष हाम्रो दिवस सर पनि आइपुग्नु हो।
हजुर
यही अभियानकै लागि हो यहाँ?
होइन, बिचमा हामी अरू कार्यक्रममा आएको थियौँ अनि तल खलङ्गासम्म।
ए हजुर। हजुर।
अनि यत्रो चाहिँ नै हाम्रो मान्यज्यू हर्क साम्पाङले यत्रो अभियान चलाइराख्नु भएको छ, हामी किन नजोडिने त?
आहा।
यसमा हाम्रो उपस्थितिले पनि अब नेपाली जनतालाई प्रोत्साहन हुन्छ भने हामी जानुपर्छ भनेर अनि सल्लाह गऱ्यौँ।
हजुर। हजुर।
हाम्रो ठुलै टिम छ।
हजुर।
मसँग आदिवासी जनजाति प्रतिष्ठानको उपाध्यक्षज्यू हुनुहुन्छ रेशम गुरुङ, आदिवासी जनजाति आयोगको मान्य हाम्रो सूर्यबहादुर गुरुङ हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यसपछि हाम्रो ब्यासी सौगा समाजको अध्यक्ष उहाँहरू चाहिँ नै के अरे शुक्लावती सचिव, उहाँ मन्जु सदस्य संस्थाको पनि आउनु भएको छ।
हजुर। हजुर। हजुर।
उहाँ हाम्रो नेफिन सुदूरपश्चिमको निवर्तमान अध्यक्ष मगर सङ्घको चाहिँ नि उहाँ चाहिँ नि अहिले प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ डिबी घरती मगर।
हजुर। आहा।
अनि अरू अरू साथीहरू यसरी नै हामी जोड्यौँ होइन।
हजुर।
त सबैजना गयौँ भने एउटा यत्रो देशमा माहौल बनिरहेछ, श्रम मार्फत देशको विकास कसरी गर्ने, आफ्नै श्रम त्यति खेर गइरहेछ भने देशको विकासमा त्यसलाई लगायो भने निश्चित रूपमा देश पनि बन्छ, समाज पनि बन्छ।
उहुँ। उहुँ।
त्यो हिसाबले अथवा चाहिँ नि थोरै पैसामा धेरै हामीले विकासको फड्को मार्न सक्छौँ भन्ने एउटा नमुना छ जुन श्रम को माध्यमबाट अहिले चाहिँ हर्क साम्पाङको अभियान, त्यसलाई चाहिँ हामीले प्रमोसन गर्नुपर्छ।
उहुँ।
त्यसलाई मतलब अलिकति भए पनि हामीले टेवा पुर्याउँ, प्रोत्साहित गरौँ भनेर हामी आएको हौँ यहाँ चाहिँ।
उहुँ।
हजुर
एकदमै खुसी लाग्यो तपाईँहरू आइपुग्नु भएको रहेछ यहाँ होइन।
हजुर, हो।
भनेपछि आज चाहिँ खलङ्गाबाट हिँड्नुभयो?
आज बिहान खलङ्गाबाट हिँड्यौँ, त्यहाँबाट आधी घन्टा जति उता पारीको बाटो आयौँ, एक घन्टा जति भनौँ न गाडीमा।
हजुर। ए पारी। अँ, घुस्के के अरे धस्कोबाट माथि।
गस्कोबाट चाहिँ अनि पारी तरेर अनि 4 घन्टा जस्तो लाग्दो रहेछ यहाँ आइपुग्नु।
हजुर। आहा। अँ, त्यो दार्चुलामा रहँदा र फेरि यो दुम्लिङ आइपुग्दाको कस्तो अन्तर के पाउनु हुँदै? के अरे तल खलङ्गा?
खलङ्गा र यहाँ आकाश जमिन त भइ नै हाल्छ, किनकि यो एकदमै हिमालको फेदीमा हो यो भनेको होइन।
अँ। उहुँ। हजुर।
यहाँ विकासको पूर्वाधारहरू एकदमै न्यून छ, एकदमै नेचुरल हाम्रो परम्परागत जीवन प्रणाली मात्रै छ यहाँ होइन।
उहुँ। उहुँ, उहुँ।
तैपनि बाटो कस्तो राम्रो बनाउनु भएको रहेछ। यो भनेको यहाँ पुल यहाँ मात्रै आइसकेपछि मलाई थाहा भयो कि पुल जरुरत रहेछ भन्ने कुरा, किनभने एउटा दुईवटा गाउँलाई जोड्ने मात्रै होला भनेको होइन, यो त हिमालसम्म जाने मूल बाटो पो रहेछ त, यो त चाइनासम्म जाने मूल बाटो रहेछ।
उहुँ, उहुँ। हो। हो हो। हजुर।
यहाँ ठुलो बाटो चाहिँ नि तपाईँको चाहिँ ढुङ्गा छापेर लिएको छ भने यहाँ त अरू गाडीको यति बेला तत्कालै चाहिँ नि सम्भावना छैन होइन, बाटो त खन्दै लिएको रहेछ तर अहिले नै गाडी कुद्ने अवस्था छैन।
छैन।
यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ यात्रा गर्ने सिलसिलामा यो बाटो हिँड्ने रहेछ र यहाँ मासतिर हामीले देख्यौँ जम्मा पहिरो जाने यत्रो खहरे रहेछ। अब यहाँ मान्छे हिँड्ने सम्भावना कम छ, त्यसले गर्दा पुल जरुरत रहेछ भन्ने कुरो चाहिँ यहाँ आइसकेपछि देख्यौँ होइन।
हजुर।
कति मान्छेले अब सानो गाउँमा किन पुल जरुरत थियो कि थिएन भन्ने प्रश्नहरू पनि उठेको हामीले कति सामाजिक सञ्जालमा देख्यौँ, तर त्यस्तो होइन रहेछ।
हजुर।
यहाँ आइसकेपछि यो पुल एकदमै जरुरत रहेछ। यो गाउँ मात्रै होइन कि सिङ्गो देशको यो चाहिँ नि गाउँले जीवनको एउटा लाइफ लाइन पनि हो यो बाटो भन्ने देख्यौँ होइन। त्यसले गर्दा पुल एकदम सान्दर्भिक छ यो ठाउँमा बन्नको लागि। जुन ठाउँ लोकेसन चुज गर्नुभयो हर्क साम्पाङजीले कसरी थाहा पाउनुभयो मैले अचम्म परेँ, तर आवश्यकता भएकै ठाउँमा उहाँले चाहिँ नि यो नोट गर्नुभएको रहेछ भन्ने चाहिँ मैले नि फिल गरेँ।
हजुर। अह अह खासमा उहाँको अब टार्गेट चाहिँ महाकाली नदी नै थियो, त्यो जहाँ अहिले पनि लाग्छ होइन।
हजुर। ओहो
अब त्यहाँ अहिले दुई देशको सम्बन्धको कुरा छ, अलिकति पारिपट्टि अर्को देश, त्यसले गर्दा त्यसको अब त्यो प्रोसेस गर्दै गर्दा अरू के गर्ने भन्दा यहाँ सबै गाउँले नै आवश्यकता यहाँ छ भनेर उहाँले देखाएरै यो ठाउँमा चाहिँ त्यसरी बनिरहेछ।
ओहो ओहो ओहो, यो विषयमा पनि एकदमै बाहिर कतिपय कमेन्टहरू मैले देखेँ होइन।
हजुर हजुर।
महाकाली नदीमा पो यहाँ चाहिँ एउटा सानो खोलामा, गाउँको खोलामा किन लगाउने भन्ने कुरा। महाकाली नदी भनेको बोर्डर हो, it's not joke, मतलब यो सामान्य कुरा पनि होइन, किनभने यो दुई देशको बिचको एउटा सेक्युरिटीले के भन्छ भूमिका खेल्छ। त्यसले गर्दाखेरि यहाँ महाकालीमा पुल लाउनु होइन कि यहाँ सिंहदरबार र दिल्लीको बिचको सम्झौता पनि हो। त्यसले गर्दाखेरि यो भनेको जसले पाए त्यहाँ पुल हालिहाल्न सक्दैन, किनभने यहाँ सेक्युरिटी बोर्डरहरू राख्नुपर्छ, दुइटै देशको सुरक्षा टिमले चाहिँ नि सहमति दिनु पर्यो। त्यसले गर्दा नेपालको मात्रै निर्णयले हुँदैन। त्यसले गर्दा महाकालीमा जरुरत छ त्यो देखियो, तर त्यो चाहिँ यहाँ हामीले एक पक्ष त्यो चाहिँ नि चाहनाले त्यो हुँदैन भन्ने कुरो चाहिँ कतिपय ट्विनहरू त्यसरी नै चलिरहेको रहेछ।
हुँदैन।
त्यो कारण भनेकै यो दुई देशको बोर्डर भएको हुनाले त्यहाँ पुल तत्काल हालिहाल्ने स्थिति। पहिला चाहिँ गाउँले जीवनको आवश्यकताको हिसाबले त्यो वारिपारी, किनभने पारी पनि पहिला त सडक थिएन, नितान्त यो त एउटा गाउँ गाउँ जोडिएको जस्तो हो।
हो।
तर अहिले जब सडक बन्यो, किनभने इन्डियाको त त्यो त एउटा सामरिक महत्त्वको सडक हो त्यो होइन, त्यो चाहिँ नि त्यसको ठुलो अर्थ छ पारिपट्टिको रोडको होइन, किनभने चाइनासँगको सिधै उनीहरूको चाहिँ लिपु लेकदेखि लिएर त्यो मानसरोवरकोदेखि लिएर अर्को अरू त्यो चाहिँ दुई देशीय सामरिक महत्त्वको सडक हो त्यो।
लेकसँगको कुरा छ, मानसरोवर, कैलाश।
त्यसले गर्दा इन्डियाले पुरै त्यसमा लगानी गरेको हामी देख्छौँ। अब यतापट्टिको भनेको चाहिँ अलिकति यहाँको लोकल डेभलपमेन्टको हिसाबले होइन, यहाँ स्थानीय विकासको हिसाबले यहाँको जनतालाई आवजात गर्ने हिसाबले मात्रै हो। त्यसले गर्दाखेरि सडकहरू भर्खर भर्खर बनिरहेको हामीले देख्यौँ। त्यो भएर त्यहाँको पुल मलाई लाग्छ इन्डिया र नेपालको बिचमा सिमानामा महाकालीमा लाग्ने पुल चाहिँ सोझै एकजना मान्यले निर्णय गरेर त्यो हुने स्थिति होइन।
हुँदैन।
र बरु यस्तै गाउँघरमै हाम्रो लोकल यहाँको स्थानीय जनतालाई सहयोग सेवा र टेवा पुग्ने खालको यस्तो खालको पुलहरू बनोस्, सडक बनोस्, खानेपानी योजनाहरू बनोस्, यहाँको स्थानीय पूर्वाधारहरू बनोस् होइन, अरू अरू सुविधा केन्द्रहरू स्थापना होस्, कृषिहरूको चिस्यान केन्द्र होला, मल बिउको कुराहरू, यस्तो नै त हो नि विकास भनेको होइन।
हजुर।
त्यस्तो चिजहरूलाई हामीले सपोर्ट गऱ्यौँ। स्कुलहरू कतिपय खाली हुँदै गइरहेको हामीले हिजो पनि हेऱ्यौँ होइन।
हो।
ब्यास गाउँपालिकामा लगभग स्कुलहरू रितै हुने स्थिति भयो भनेर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो त्यहाँ होइन।
हजुर।
किनभने अब मान्छेहरू त सबै अब माइग्रेसन हुँदै गयो भने त्यस्तो ठाउँमा उनीहरूलाई कसरी प्रोत्साहित गर्ने, स्कुल भवनहरू राम्रो कसरी बनाउने, शिक्षालाई कसरी गुणस्तर बनाउने, अनि नै आकर्षण हुन्छ र त्यहाँ विद्यालयमा विद्यार्थीहरू हुन्छ।
सहरतिर लाग्ने भए।
त्यस्ता योजनाहरू चाहिँ अब ल्याउनु नै वास्तवमा हाम्रो लागिको यहाँको रैथाने विकासको आधारभूत एउटा चाहिँ नि सुरुवात हो भन्ने मलाई लाग्दछ।
हजुर।
त्यसले गर्दा यो जे सुरुवात भएको छ यो एकदम राम्रो छ है।
अब यसमा अहिले एकजना माननीयको भनौँ न एउटा अभियानले यो ठाउँसम्म तपाईँहरू पनि आइपुग्नुभयो, राज्यले पनि अब यतातिर ध्यान दिनु पर्यो यस्तो ठाउँहरूलाई।
एकदम यो त राज्यकै अभिभारा हो होइन।
हजुर।
यहाँ त आवश्यकै भएर मात्रै एक हिसाबले मान्यज्यूले यो कदम अगाडि बढाउनु भयो होइन। तर फेरि अब राज्यले एकैचोटि देशैभरि एकैचोटि लाखौँ पुल सडकहरू त बनाउन सक्दैन, उसको पनि निश्चित सीमित स्रोत साधन र बजेट हुन्छ होइन। त बिस्तारै हुने क्रममा यस्ता जहाँ जहाँ अति आवश्यक ठाउँहरू छ होइन, कतिपय ठाउँमा वेस्ट अफ त्यो पनि देखिरहेछ, नजिक नजिक पुलहरू त्यत्तिकै लागिरहेको छ, तर यहाँ हेरौँ यत्रो यात्रामा पुलै थिएन भनेपछि यो ठाउँमा पुल जरुरत छ भने यस्तो खास प्राइमेरी उसको यो मतलब सेलेक्सनहरू प्राथमिकताको आधारमा कहाँ कहाँ हुन्छ त्यो चाहिँ नै जहाँ जरुरत छ त्यहाँ चाहिँ पहिलो पाइला चाहिँ पुर्याउनुपर्छ। सुरुवात त्यहाँबाट भयो भने विकासको नमुना अथवा त्यसको मान्छेलाई त्यो फिलिङ भन्छ नि अपनत्व र एक खालको अनुभूति चाहिँ हुन्छ होइन।
हजुर। अनुभूति।
त्यो हिसाबले गर्नु राम्रो हो। अब राज्यले गर्दै जान्छ, तर हामी समाजको तर्फबाट पनि गर्नुपर्छ। एक खालको नेगेटिभिजम एकदम यो देशमा चलो नि, यसले दुनियाँको मथिङ्गलमा एक खालको निराशापन पनि छाएको छ होइन। त्यसलाई त्यागेर हामीले थोरै भए पनि श्रम दिउँ, थोपा थोपाले आएर त्यो त तलाउ बन्ने भन्ने छ नि जुन, त्यो खालको एउटा मोडालिटीमा गइयो भने सानो सानो हाम्रो श्रमहरूले गर्दा ठुल्ठुलो कामहरू बन्न सक्छ। किनभने एकजना दुईजना होइन, सय हजार लाखको हाम्रो पाखुरीहरू छ नि त। त्यो कुरा त हामीले चाहिँ नि यसरी चाहिँ सदुपयोग गऱ्यौँ भने निश्चित रूपमा विकासलाई त्यसले टेवा पुर्याउँछ भन्ने लाग्छ।
अब कहिलेसम्म रहनुहुन्छ यता?
होइन, आज हामी दार्चुला झर्छौँ, हाम्रो टिमै आजै दार्चुला हामी झर्छौँ र भोलि फेरि डडेलधुरामा कार्यक्रम छ, पर्सि कैलालीमा हाम्रो पनि त्यसरी भएर अलिक जानै पर्ने सेड्युल छ।
ए हजुर, ए हजुर, ए ए ए हजुर।
जस यहाँ आएर एकदम यहाँ आएर अझै म त केही अलिकति बेलुका काम पनि गरौँ, गिटी पनि गरौँ, यता हो।
यो ठाउँ यसो उपस्थितिको लागि। हजुर, बेल्चाहरू होइन, गिटी कुट्ने ठाउँ चाहिँ यहाँ तल छ यहाँ ठ्याक्कै, यहीँ तल छ।
अनि अलिअलि चाहिँ अब अभ्यास गर्न चाहिँ खोज्यौँ, अलिकति चाहिँ कुट्यौँ, तर त्यो भनेको चाहिँ के हो भने एउटा साङ्केतिक एकबद्धता हो होइन।
हजुर, अलिअलि कुटिसक्नु भएको छ यहाँ तपाईँहरूले। हजुर, साङ्केतिक एउटा एक्यवद्धता भनौँ होइन। हजुर
अलिकति काम पनि होस् भनेर अब सबै खाना खानु जानुभएको रहेछ यो बिचमा, अनि उता पारी भर्खर उता भेला हुँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि यस्तो भयो।
हजुर, हजुर,
तल टिमका साथीहरूसँग भेट भइसक्यो, त्यो हिसाबले पनि यस्तो भएको छ।
भेट भइसक्यो। ए ल हुन्छ, हस् हस्
ल, तपाईँहरूको साथ सहयोग सधैँ यसरी नै रहिरहेको छ, हाम्रो पनि साथ सहयोग रहने नै छ, हामी मिलेर अगाडि बढौँ, यति नै हो।
हस्, धन्यवाद धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
शुक्लावती बुढाथोकी, ब्यासी सौका समाजको सचिव बुढाथोकी।
शुक्लावती बुढाथोकी।
अनि मेरो घर चाहिँ यतै वार्ड नम्बर 2, अनि यहाँ दुम्लिङ एउटा गाउँ अनि अर्को राफ्ला भन्ने गाउँमा मेरो उपस्थिति छ बसाइ।
हजुर हजुर, राप्ला। ए
अहिले चाहिँ म महाकालीमा छु।
हजुर
अनि म पनि अब यो सरहरूसँग ब्यासी सौका समाजको तर्फबाट जाउँ भनेर हामी पनि यसो हेर्दै जाउँ, उपस्थिति त जनाउँ भनेर आएको हो।
हजुर, हजुर, हो एकदम एकदमै। अब यो यहाँ एउटा पुल बन्दैछ, तपाईँले त अहिले निकै भनौँ न अब सोसियल मिडियाहरूबाट पनि धेरै चर्चा परिचर्चा छ होइन, आलोचना समर्थनको कुराहरू पनि छ।
अनि हजुर हजुर, यो चाहिँ एकदम अभियान एकदम राम्रो हो।
कस्तो लागिरहेछ यो अभियान?
यो अभियान गर्ने माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो ब्यासी सौका समाजको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हजुर,
यस्तो साथ सहयोग जस्तो धरानको माननीयज्यूले यता हाम्रो ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 लाई सम्झिएकोमा यस्तो साथ सहयोग दिएकोमा धेरै खुसी छ, धेरै खुसी लागेको छ र यस्तै साथ सहयोग पाइरहन् भन्ने छ।
हजुर हजुर। यो ब्यासी सौका, जो ब्यासी र सौका यो दुईटा शब्द छ होइन, यो बारेमा अलिक क्लियर गरिदिनुहोस् न।
यस्तो हो हजुर। अनि भ्यासी भनेको हामी पहिलेदेखि व्यास ऋषि हिमालमा बास बस्ने हुनाले भ्यासी।
हजुर हजुर,
अनि हाम्रो 59 जनजातिमध्ये हामी पनि भ्यासीमा हाम्रो नेपाल सरकारमा उल्लेखित छ। र सौका भनेको हाम्रो यहाँका अन्य जातीय क्षेत्रीय ब्राह्मणहरूले हामीलाई सौका भनेर चिनिन्छ लोकल भाषामा। अनि रङ भनेर हामीले आफूलाई नै रङ भनेर चिनाउँछौँ त्यस्तो।
रङ, हजुर, ए रङ समाज,
अनि समाज भयो त्यसपछि ब्यासी सौका रङ समाज भयो। पहिले त हाम्रो दर्ता हुँदाखेरिको त ब्यासी सौका रङ समाज संस्था दर्ता भयो।
हजुर,
अनि त्यसपछि अहिले हामीले रङ भनेर थपेका छौँ आफूलाई हामी चिनाउनुको लागि आफ्नै भाषाबाट रङ भन्छौँ हामी।
चिनाउन रङ, हजुर। ए अनि यहाँ धेरै जसोले चाहिँ आफूलाई बुढाथोकी भन्नु हुँदो रहेछ। अब हामी पूर्वतिर चाहिँ बुढाथोकी भन्दा छेत्री भनेर चिन्छौँ, यो यसको के हो अर्थ चाहिँ खासमा?
अनि हजुर यस्तो हो सर, उसरी त हाम्रो प्राचीन बाजे पालामा त हामीलाई उसरी थियाल थियाल हो हाम्रो थिए भन्ने हाम्रो माथिबाट आउँदै ब्यासबाट झर्दै झर्दै यहाँ थिए भन्ने ठाउँमा बसेको हुनाले हामीहरूलाई जस्तै ब्यासीहरूले चिनाउने चाहिँ हामी थियाल हो।
थियाल, थी भन्ने ठाउँ छ अरे। हजुर,
अरूले चिन्ने जस्तै चिन जो तिब्बतको व्यापारमा चिनाउने थियाल थिङबा भन्छन् उहाँहरूले चाहिँ अरूहरूले थियाल भनेर चिनाउँछन्। जस्तै यो हाम्रो समुदाय भनेको नेपालमा चाहिँ 4वटा मात्रै गाउँ छ, जस्तै राप्ला दुम्लिङ अनि तिङ्कर छाङ्रू 5वटा गाउँ अनि सितोला भन्ने ठाउँ छ।
हजुर,
त्यसैले हामी थिमा बस्ने थियाल भयो। तर हाम्रो अब बुवाहरूको पालामा चाहिँ अनि हाम्रो मुखिया बुढा त्यस्तो हुन्थ्यो नि, त्यसै उसले बुढाथोकी लेख्ने भनेर लेखेको हो यस्तो तर चाहिँ बुढाथोकी।
ए
उसरी त हामी थियाल थिङ्स्या भन्छौँ।
हजुर,
थियाल जस्तै थियाल भनेको पुरुषहरूलाई, थिइस्या भनेको महिलाहरूलाई चिन थियाल हो।
हजुर, महिला,
तर थियाल लेखिदिँदा राम्रो हुने रहेछ, तर बुढाथोकी लेखियो, अब बुढाथोकी नै रह्यो।
तपाईँ पनि बुढाथोकी नै लेख्नुहुन्छ।
बुढाथोकी, हजुर, बुढाथोकी, हजुर
त्यसो गर्दाखेरि जस्तो यो भनौँ न, अब आदिवासी जनजातिमा जुन सूचीकृतको कुरा छ नि, कोटाको कुरा, आरक्षणको कुरा हुन्छ, अवसरको कुरा हुन्छ, त्यो यो बुढाथोकी नागरिकतामा भएकोले पाउँछ कि पाउँदैन?
हजुर पाउँछ, किनभने हाम्रो विधानमा नै छ उल्लेखित। यहाँका बुढाथोकी, दार्चुला जिल्लाका बुढाथोकीहरू आदिवासी जनजाति ब्यासीमा पर्छन्।
ए हजुर,
हाम्रो अलग्गै संस्कृति छ, अलग्गै हाम्रो संस्कारहरू छ, भाषा छ अलग। त्यसैले हामीलाई त्यो आदिवासी बुढाथोकी फरक परेन त्यो पाइन्छ।
नागरिकतामा बुढाथोकी भए पनि फरक परेन। ए सङ्ख्याको हिसाबले चाहिँ कति हुनुहुन्छ
हाम्रो सङ्ख्याको हिसाबले त एकदम अल्पसङ्ख्यक भन्नुपर्छ। गाउँ धेरै भए पनि हाम्रो जनसङ्ख्या चाहिँ 2500 3000 पनि छैन होला जस्तो लाग्छ नेपालमा।
नेपालमा? अनि पारिपट्टि चाहिँ फेरि ठुलो सङ्ख्या छ भन्ने सुनियो।
हाम्रो पारिपट्टि त हाम्रो पुरा ठुलो सङ्ख्यामा छ, तर जो इन्डियामा भारतमा भने ठुलो सङ्ख्यामा छ, तर त्यहाँको हाम्रो आदिवासी जनजातिहरूले पोस्ट पनि पहिलेदेखि राम्रो राम्रो पोस्टमा त्यो संरक्षण गरेर त्यसमा चाहिँ आरक्षित सिटमाहरू धेरै उनीहरूको त धेरै व्यस्त भएको छ।
हजुर हजुर। यो चाहिँ पहिले भूगोल एउटै भएको हुनाले थियो, पछि यो अब सन्धि अब भनौँ न महाकाली सीमा भएको हुनाले छुटिएको मात्रै हो भूगोल, सांस्कृतिक हिसाबले, पारिवारिक हिसाबले।
पछि हजुर छुट्टिएको मात्रै हो। संस्कृति हाम्रो व्यावहारिक चाहिँ हाम्रो सबै यहाँ नेपाल र भारतमा नै हुन्छ।
हजुर,
जस्तै मेरो मामा घर नै इन्डियामा नाभी ठाउँमा छ।
इन्डियामा। हजुर हजुर, ओके,
हजुर त्यसले हाम्रो मामा घर नै, मेरो मामा घर नाभी हो।
हजुर हजुर।
हजुर गाउँ।
ए अब यहाँको चाहिँ भनौँ न शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था, यहाँ यताको ब्यासी साहुकारहरूको होइन समुदायको कुन अवस्था कस्तो छ?
हजुर अब
हामीले झट्ट बाहिरबाट आएर हेर्दा चाहिँ अलिक अब पिछडिएको जस्तो देखिने होइन?
जस्तै हाम्रो यस्तो छ, शैक्षिक अवस्था भनेको अलि हाम्रो बुढाथोकी थियालहरूको यता भन्नुपर्दा हाम्रो राप्लातिरको अलि शैक्षिकमा अलि अगाडि छन्।
हजुर हजुर,
अहिले हाम्रो दुम्लिङमा चाहिँ शैक्षिक स्तरको हिसाबले दुम्लिङका बुढाथोकीहरू अलि कम नै छन्। अनि जस्तै व्यवसायिक हिसाबमा पनि अलिक कम, तर पहिले पहिले देखेपछि त योभन्दा 10 वर्ष अगाडि देख्यो भने त झनै त्यो थियो, यहाँ चाहिँ एकदम विकट हरेक कुराको त्यो थियो। अहिले चाहिँ हाम्रो अलि हेरचाहको कारणले गर्दाखेरि अलिकति यहाँको सामाजिक स्थितिहरू अलि आर्थिक अवस्थाहरू अलि त्यो सुधार भएको छ।
कारण आर्थिक अवस्था अलिक उकासिएको छ। मुख्य समस्या के देख्नुहुन्छ यो ठाउँको अनि यो समुदायको?
यहाँको हाम्रो मुख्य समस्या भनेको बाटो घाटो हाम्रो, अनि शिक्षामा पनि पहुँचमा पनि त्यति त छैन, तैपनि अहिले चाहिँ आफ्नो आफ्नो प्रयासले अलिअलि त गर्दैछन्।
हजुर,
अनि अरू त के भन्नु,
रोजगारीको त ज्यादै।
रोजगारीको हिसाबमा भने यसो बाहिर जाने चाहिँ कम कमै छन्। रोजगारीमा कुनै यतै सरकारी क्षेत्रमा पनि छन्, अनि त्यो सैनिकहरूमा पनि छन्, सुरक्षाकर्मीहरूमा अलिअलि ठुलो पोस्टमा नभए पनि सानोतिनो पोस्टहरूमा छन्।
हजुर।
अनि आफ्नै व्यवसाय हुन्छ यतातिर अलिअलि
अब यो दुम्लिङमै पनि स्वास्थ्यको पहुँचको हिसाबले हेर्दाखेरि निकै गाह्रो।
त्यस्तो छ। स्वास्थ्यको दुम्लिङमा चाहिँ एकदम स्वास्थ्यको चाहिँ एकदम गाह्रो छ। अहिले भर्खर हाम्रो सङ्घीय भएपछि यहाँ घुम्ती शिविर भन्ने एउटा त्यो खोलेको छ, खोप केन्द्रहरू छ, अरू त यहाँ त छैन दुम्लिङमा।
हजुर, हो, खोप केन्द्रहरू जस्तो केही। हजुर, हो।
यहाँबाट दुम्लिङबाट हजुरको सदरमुकाम जानलाई प्यास गाउँपालिका वार्ड नम्बर 2 जानलाई यहाँको 2.5 घन्टा लाग्छ यहाँबाट हाम्रो सदरमुकाम वडा नम्बर 2 को वडा कार्यालय पुग्नलाई।
आमामा, वडा कार्यालय पुग्न पनि रातलाई होइन माथि?
राप्लामा जहाँ हामी बस्छौँ, हाम्रो त नजिकै छ, त्यही गाउँमा हो।
हजुर, हजुर,
स्वास्थ्य त्यस्तै छ, स्वास्थ्यको त्यति छैन, बाटोघाटो त्यसै भयो।
हजुर,
खानेपानीको त अलि आफ्नो मुहानहरू पनि छ, खानेपानीहरू पनि अलि जस्तै पालिकाहरूले पनि दिएकै छ।
हजुर,
मुख्य चाहिँ रोड सडक नभएर हो, सडक भएपछि विकास त्यसै जान्थ्यो।
हजुर, हुन्छ। अब हर्क साम्पाङ एकजना माननीय पूर्वबाट यहाँ आउनु भएको थियो, अझै पनि उहाँको अभियान चलिरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँको अभियानलाई म सफल रहोस् र भन्न शुभकामना दिन चाहन्छु र हाम्रो पनि साथ सहयोग हुन्छ। आज चाहिँ हामी एकै दिनको लागि आएँ, एक्यवद्धताको लागि, अनि अब समय पाएपछि फेरि पनि आउँछौँ, साथ सहयोग हुन्छ।
एक्यवद्धताको लागि। हजुर,
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई। दिवस दाई लगायत सरहरू पनि यहाँ गिटी कुट्दै हुनुहुन्छ। हजुर
यो ठगेर खाने जमातले देश बिग्रेको हो। अब गरी खाने जमातको विकास गरौँ, श्रम गरी खान सिकौँ।
हजुर आहा
यो देशमा कस्तो भयो भने गफ लगाउने, ठगी कसरी खाने, अर्कालाई कसरी छलेर आफ्नो दुन्नु मात्र कसरी सोझाउने भन्ने भयो, अनि पैसा मात्र कसरी कमाउने भन्ने मात्रै भयो, समाज हेरिएन।
हजुर आहा हुँदैन। हजुर हजुर
अब चाहिँ श्रम गरेर चाहिँ देशको विकास गर्नुपर्छ। हेर्नुहोस्,
हजुर
काम नगर्ने, अरूको आलोचना गर्ने होइन।
आहा
हो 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 हो, यो समाज कसरी सुध्रिने हो भन्ने हामीलाई पनि चिन्ता बढेको छ।
हजुर।
हर्क साम्पाङको काममा पछि सबले
अब यो के छ, श्रमबाटै हुन्छ त सर अब?
श्रमै हो नि सबभन्दा महत्त्वपूर्ण। जसले श्रमको कुरा गर्दैन त्यो सब महाबदमास हो भन्ने कुरा बुझेको छु मैले चाहिँ।
हजुर
हेर्नुहोस्, किनभने श्रम त श्रमै हो नि, त्यसले देखिन्छ।
हजुर हजुर
कुराले चाहिँ के देखिन्छ?
हजुर
खालि कुरा मात्रै देखिन्छ, श्रमले चाहिँ देखिन्छ प्रष्ट रूपमा।
हजुर आहा। तर अब यो श्रम अभियान चलाउँदा हर्क साम्पाङलाई नै कतिले चाहिँ अब आलोचना गरिरहेछन्, गिटी कुटेर ढुङ्गा बोकेर मात्रै हुन्छ त पनि भन्छन् फेरि।
यो सबै यो के हो भने राजनीति खेल हो हजुर।
हजुर
एकले अर्कालाई कसरी पन्छ्याउने, कसरी आफू राम्रो भन्ने, यही भएर त अहिलेसम्म बिगारेका छन् देश।
हजुर आहा
हेर्नु, महा बिगारे कसरी पनि यसरी नै अर्कालाई खेदो काटी काटी होइन, आफूले केही नगर्ने।
हजुर हजुर
मैले दुईटा ढुङ्गा सिकाइसकेँ।
आहा
बरु तिनीहरूले जानेको दुई चार यसो आएर श्रम गरिदिनुहोस् त ल, कति राम्रो महान योगदान हुन्थ्यो होला।
हजुर हजुर आहा
त्यो त कहिले गरेन होला। देशको लागि के गर्ने भने तिनीहरूले एकचोटि आफूतिर फर्केर हेर्नु त, अर्कालाई औँला ठडाउनु त सजिलो हुन्छ, अर्कालाई एउटा औँला ठडाउनु त सजिलो हुन्छ, चारवटा औँला त आफूतिर फर्किया हुन्छ त।
हजुर आहा हजुर
यो अभ्यास अब नेपालमा जबसम्म अरूलाई ठडाउनु भन्दा पनि आफूले गर्ने कसरी भन्ने सोच्नु पर्यो भन्ने कुरा यहाँ देखा परिरहेको छ।
हजुर
र श्रम जुन हाम्रो श्रमदाता हाम्रो हर्क साम्पाङले जो एउटा मोडेल बनाइराख्नु भएको छ, श्रमबाट मात्रै देश बन्छ भन्ने जो महान अभियान उहाँले राख्नु भएको छ, यो चाहिँ एकदमै देशको लागि, अहिले हाम्रो देशको लागि पनि चाहिएको यही नै हो परिवेशको आधार।
हजुर हजुर। सर हजुरको परिचय पनि गरिदिनुहोस् न।
ए मेरो दलबहादुर घरती म क्या, म सुदूरपश्चिम प्रदेश कैलाली हो बसाइ मेरो।
हजुर हजुर
म आदिवासी जनजाति महासङ्घको निवर्तमान अध्यक्ष पनि हो र नेपाल मगर सङ्घको प्रदेश अध्यक्ष पनि हो।
हजुर हजुर।
मेरो उपाध्यक्ष महेन्द्र पुन्जी चाहिँ उपाध्यक्ष हो।
उपाध्यक्ष ए महेन्द्रजी हो, ल धन्यवाद हजुरलाई।
ए होइन, यो चाहिँ के हो भने हामी यत्रो नेपालको दुर्गम क्षेत्र दार्चुलाको ब्यासमा कोही मान्छे आइपुग्दैन नि होइन।
हजुर हो हो हो
यस्तो ठाउँमा आएर हर्क साम्पाङको अभियानमा यसरी जोडिन पाएर गिटी कुट्ने, बेल्चा खनेर पुल बनाउने यो अवसर जुन पाइयो नि, एकदम गर्व लागिरहेछ के।
हजुर हजुर
त्यही भएर पनि यहाँ साथीहरू अलिक चाँडै फर्किनुपर्छ भनिराख्नु भएको छ। म चाहिँ यहाँ कुटेको कुटेकै छु,
हजुर
आज जानै मन छैन। हेर्नु त
होइन, बस्ने हो भने व्यवस्था हुन्छ है दाजु यता।
के हो भने अब त्यो पनि गर्ने होइन, तर जे होस् मान्छेलाई एकछिन गरे पनि यो चाहिँ जिन्दगीभरको एउटा मतलब मनोकाङ्क्षा पुरा भए जस्तो के होइन।
हजुर हजुर हजुर
हेर्दा त यो त हामीले एक डेढ घन्टा 2 घन्टा काम गरेर जान्छौँ होला, तर त्यो जीवनमा एउटा पुण्य काम गरे जस्तो पनि हुने के, हो कि होइन?
हो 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 एकदमै तपाईँहरूको उपस्थितिले पनि ठुलो अर्थ राख्छ नि त यहाँ,
भल भन्नुहोस् त। हो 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 हो, त्यस्तो छ। र हामीले नि केही हो, एकदम एकबद्धता हो, प्रोत्साहन हो, हौसला हो, उत्प्रेरणा हो होइन।
तपाईँहरूको एक्यवद्धता हो यो। हजुर हजुर
यो हिसाबले विकासको अभियानमा हामी सबै जोड्यौँ न होइन।
हो
यसरी जोडियो भने तपाईँको चाहिँ के हुन्छ भने थोरै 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 पनि सबैले गर्ने। नेपालको यत्रो 3 करोड जनतामा 3 करोडले होइन, 3 लाखले पनि होइन, होइन, कम्तीमा चाहिँ नै 50,000 मान्छेले यहाँ एकचोटि आएर सबैले श्रमदान गर्यो भने 50,000 मान्छेले 2-2 घन्टा मात्रै गरिदियो भने यो पुल बनिसक्छ ल।
हजुर
त्यस्तो स्थिति हामीले देख्यौँ कि।
हजुर हजुर
तर यहाँ मान्छेहरू त्यही त आलोचना गर्ने, बस्ने, कुरा काट्ने, अर्काको आलोचना गरेर समय बिताउनेहरू मात्रै छ। कामको लागि सहयोग सपोर्ट गर्ने मान्छेहरू छैन, नेगेटिभ कुरा गर्ने धेरै छन् होइन।
हजुर हजुर
त्यति कुरा गरिन्जेलसम्म बरु यहाँ आएर सबैले यही गिटी कुट्ने, बेल्चा चलाउने, त्यहाँ चाहिँ नि डोबहरू खन्ने, भोलि यहाँ लट्ठा तान्नुपर्छ होइन, लट्ठा तान्ने, यसरी काम गर्यो भने पुल त बनिजान्छ।
हजुर हो
त्यो एउटा उदाहरण हो, देशैभरि यसरी बनाउन सकिन्छ क्या हामीले।
हो पक्कै पनि
हो हो हो, त्यही गर्नलाई पनि यो खालको हामीले एउटा आज जे होस् श्रम यहाँ गर्न पाइयो, एकदम खुसी लागेको छ होइन। यस्तो काम फेरि देशैभरि गरौँ सबैले होइन।
पक्कै पनि।
यो नेपालको एउटा चाहिँ नि के भन्छ, यो एकदम सुदूर एउटा चाहिँ नि पश्चिमको चाहिँ नि एउटा दुर्गम ठाउँमा मात्रै नभएर सुगम दुर्गम हरेक ठाउँमा हामीले यो काम अभियान चलाउनुपर्छ कि जे हिसाबले यो अगाडि बढेको छ होइन।
हजुर हजुर।
यसको अभियान त हुन त श्रम मतलब के भन्छ यो श्रमदान त पहिल्यैदेखि पनि गरिन्थ्यो होइन, तर यसलाई एकदमै ब्रान्डको रूपमा, यसलाई अभियानको रूपमा चाहिँ हर्क साम्पाङले अभियान चढाउनु भयो होइन।
श्रमको विषयमा चाहिँ हो,
हाम्रो आफ्नो आफ्नो गाउँ बनाउनु चाहिँ श्रमदान गरिन्थ्यो, उहाँले चाहिँ देश बनाउनलाई श्रमदानको माध्यमबाट अगाडि बढाउँ भन्ने एउटा मोरालिटी ल्याउनु भएको छ क्या।
हजुर। ओ, यसलाई संस्थागत गर्ने काम चाहिँ होइन?
त्यो हो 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 त्यो राम्रो हो। यसमा वास्तवमा हामीले धेरै राजनीति गर्नु पनि राम्रो होइन, को पार्टीको कुन पार्टीको भनेर हिसाब गर्नु जरुरी पनि छैन।
एकदम।
यो देश बनाउने एउटा अभियान हो, म चाहिँ यसरी लिन्छु होइन। हामी सबैले यसलाई सपोर्ट गरौँ न, यो हो भने सम्भव हुन्छ होइन।
पक्कै पनि। हो।
यो पनि भयो। अब तपाईँको जस्तो के भयो भने पहिलाको हाम्रो इतिहास कल्चर के भन्छ भने,
यसरी गरेर जानुपर्छ। ल, कुरा गर्दा गर्दै मैले दुईटा ठुल्ठुलो ढुङ्गा सिधाएको छु त।
सिधै सक्नुभयो। ल धन्यवाद हजुर।
के भन्छ भने तपाईँ हामीहरूले श्रम, हाम्रो इतिहास नै श्रम गर्ने ऊ हो क्या, हाम्रो इतिहासै त्यो देखिन्छ।
हजुर हजुर।
विशेष गरेर हाम्रो ऐतिहासिक थलोहरूलाई हेर्ने हो भने श्रम गरेर समाज बनाउने, श्रम गरेर कसैका दुःख परेकाहरूलाई कसरी तिनको घरहरू मर्मत गराइदिने विभिन्न थियो त।
हजुर हजुर। हो।
तर बिचमा आएर पो यो कहाँ के भयो भने श्रम गर्नुभन्दा ठगी खाने वातावरण बनेर यसले पो नराम्रो असर गर्यो भन्ने हामीले बुझेका छौँ विशेष गरेर।
हो हो हो।
त्यस कारणले यो हाम्रो हामीले गर्नै पर्छ। हाम्रो जेनेटिक होस् चाहे हाम्रो इतिहास होस्, हाम्रो श्रम गरी खाने समुदाय नै हो हामी।
हो।
श्रम गर्नुपर्छ। जसले श्रम गर्दैन ती चाहिँ ठगी खाने हुन् भन्ने कुरामा चाहिँ बुझे हुन्छ। मैले बुझेको त्यसरी राखेर गरी खाने हुनु पर्यो।
हो, ठगी खाने होइन, अब गरी खाने हुनु पर्यो। पक्कै पनि।
हाम्रो तपाईँको समाज पनि गरी खाने समाजै हो।
हजुर।
अब त्यो श्रम गरी खाने समाजलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा यहाँ देखिन्छ।
हस् हस्, धन्यवाद हजुरलाई। यो वैशाख 1 गतेलाई चाहिँ किन तिहार भनिएको होला?
अब वैशाखको तिहारलाई नयाँ वर्ष पनि भयो हाम्रो नेपालको, अनि त्यसमा विशु तिहार भनेर यहाँको हाम्रो लोकल अथवा स्थानीय तिहार विशु जात्रालाई तिहार पनि भन्छन्।
हजुर हजुर। ए अह,
अनि तिहार मनाउने, अनि यहाँ सिस्नुले अलिअलि
यसो हिर्काउने, त्यो चाहिँ किन गरिएको त्यसो?
हिर्काउने, सिस्नोले हिर्कायो भने यस्तो जस्तै सर्प त्यस्तोहरूले काट्दैन, रोग पनि लाग्दैन भन्ने, विष लाग्दैन,
अह, विष लाग्दैन भन्ने? ए
विष मार्छ अरे त्यसले।
विष मार्छ अरे।
अँ,
त्यसो यो किंवदन्तीको कारणले
ए
त्यो सिस्नोलाई सिस्नो हिर्काउने चलन छ।
ले हिर्काउने चलन भोलि हामी देख्न पाइन्छ यहाँ?
यहाँ पाइन्छ होला यहाँ।
औ ल भोलि
हजुर।
आफै पनि सिस्नो लगायो भने हुन्छ, टाउको दुखेको
होइन,
देवर
अनि टाउको दुख्छ अरे।
सिस्नो लगाउँदै मार्छ अरे, दुख्दैन अरे पछि।
भाउजू चाहिँ हानाहान हुन्छ भन्ने कुरा हो नि त सिस्नोले।
सिस्नोले हान्ने हो?
हुन्छ, त्यो चाहिँ
ए
के?
हाम्रो क्षेत्रीय समाजहरूको बोजू देवरहरूको हानाहान यो सिस्नो खोजी खोजी
हजुर। अह, ए
हुन्छ, चलन छ त्यस्तो।
अघि हामीलाई तपाईँहरू पनि आउनुहोस्, हामी सिस्नोलाई हिर्काउँछौँ भन्दै हुन्थ्यो, हेट हामी त पोल्छ सकिँदैन भन्यौँ।
हाम्रो चाहिँ भ्यासी समुदायमा चाहिँ त्यस्तो हुँदैन।
वर्षभरि टाउको दुख्ने, खुट्टा घुँडा दुख्ने त्यो नदुख्ने हुन्छ अरे त्यो
हजुर
भ्यासी समुदायमा त्यति यसो खोजी खोजी ढाम्ने चाहिँ हुँदैन।
लगायो भने।
हजुर।
तर जस्तै हाम्रो क्षेत्रीय समाजहरूको देवर भाउजूहरूको खोजी खोजी सिस्नोले हान्ने हुन्छ त्यस्तो।
अह, ए हजुर, हो, हुन्छ, हस् धन्यवाद।
आफ्नो जानकारी। हस्, धन्यवाद।